दर्शकबिन, खुमन अधिकारीका सर्वोत्कृष्ट गीत कुन कुन हुन् त? उहाँले कति वर्षको उमेरदेखि दोहोरी गाउन सुरु गर्नुभएको थियो त? यिनै यस्तै अन्य विषयमा आधारित रहेर तपाईहरु समक्ष कुराकानी गर्नको निमित्त हामी आइसकेका छौँ। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सानो भिडियो युट्युब च्यानल। यो च्यानलमा तपाईलाई स्वागत छ। म छु तपाईको साथमा हिमाल खत्री। पक्कै पनि यिनै यस्तै अन्य सूचना, संगीत र मनोरञ्जनात्मक भिडियो तथा अडियो प्रत्यक्ष रूपमा हेर्न र सुन्नका निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन भने नभुल्नुहोला। दर्शकबिन, खुमन अधिकारी नेपाली दोहोरी क्षेत्रका एक चर्चित गायक, गीतकार, संगीतकार हुन्। उनको दोहोरी गीतहरूले नेपाली सांगीतिक क्षेत्रमा विशेष स्थान बनाएका छन्। खुमन अधिकारीका सर्वोत्कृष्ट दोहोरी गीतहरू कुन कुन हुन् त भन्ने विषयमा पिरतीको चोलो चर्चित दोहोरी गीत विशेष गरी माया पिरतीमा आधारित रहेको छ। यो त भयो नम्बर 1 मा रहेको। नम्बर 2 मा रहेको छ साली मनपर्छ, हाँस्य व्यङ्ग्यात्मक रमाइलो खालको गीत यो रहेको छ। त्यस्तै नम्बर 3 मा रहेको छ तीजको रहर आयो बरीलाई, तीज विशेष गीत रहेको छ। त्यस्तै नम्बर 4 मा जिन्दगी जिन्दगीभरिलाई सामाजिक सन्देश दिने खालको यो गीत रहेको छ। त्यस्तै नम्बर 5 मा रहेको छ म त हुँ बौलाहा, भावनात्मक दोहोरी रहेको छ। त्यस्तै नम्बर 6 मा धेरै माया गर्छु, माया र भावना मिसिएको गीत रहेको छ। त्यस्तै नम्बर 7 मा रहेको छ पिरतीको गल्ती, मन छुने गीतहरूमध्ये एक रहेको छ। यी गीतहरूले उहाँको आवाज र शैली र सामाजिक भावनाहरूसँग प्रस्तुत दर्शाउँछ। उमेरको कुरा गर्दा खुमन अधिकारीले करिब 15 वर्षदेखि दोहोरी गाउन सुरु गर्नुभएको हो। गाउँघरको परिवेशमा हुर्किँदै लोक संस्कृतिप्रति रुचि बाल्यकालदेखि नै थियो र उहाँले स्टेज कार्यक्रम तथा रेडियो मार्फत आफ्नो करियर सुरु गर्नुभएको थियो। पक्कै पनि तपाईलाई के लाग्छ? तपाईका सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रिया भए कृपया तल गई कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै आजको छोटो भिडियो सामग्रीबाट छुटिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहून्। नमस्कार, धन्यवाद।